नभए त मैले अस्ति नै उठाइहाल्थेँ नि अभियान भन्नु।
हजुर सर।
हजुर।
हजुर अजय सर।
हजुर।
म चाहिँ पूर्वबाट जानकारी दिन्छु है।
हजुर।
त्यो आन्दोलनले गर्दा अलिकति मेरो पनि स्वास्थ्यमा अलिक खराब खराब छ, त्यही पनि मैले तपाईँहरूलाई एउटा के रिपोर्ट दिन चाहेँ भने म स्वयं हिजो बिएनसी हस्पिटलमा भिजिट गरेको छु होइन। बिएनसीले दिएको रिपोर्ट अनुसार चाहिँ हामीसँग जम्मा 85 जनाको घाइतेहरूको लिस्ट थियो। मसँग अहिले त्यो लिस्ट पनि छ। त्यो लिस्ट प्राप्त भइसकेपछि म हिजो गएको थिएँ। हाम्रो यो एउटा तपाईँको चाहिँ युथ एसोसिएसन हामीले चाहिँ खडा गरेर तत्काल यो रिजनमा चाहिँ घाइते भएकाहरूलाई चाहिँ हामीले के कसरी उद्धार गर्ने, कसरी उहाँहरूको चाहिँ परिवारलाई सहयोग गर्ने भनेर चाहिँ हामीले एउटा मोर्चा गठन गरेका थियौँ। र म हिजो त्यो गएको त्यो बिएनसीमा मैले चाहिँ भिजिट गरेको थिएँ। हामीलाई प्राप्त भएको 85 जनाको घाइतेहरूको लिस्टमा स्वयं बिएनसीले नै त्यो रिपोर्ट जारी गरेको थियो। त्यो रिपोर्टको लिस्ट अनुसार चाहिँ हामी भिजिट हिजो गर्न गएको चाहिँ तपाईँको चाहिँ 25 जना घाइतेहरू त्यहाँ यथावत रहेछन्, जसलाई चाहिँ तपाईँको चाहिँ न्युरो सर्जिकल वार्डमा चाहिँ उहाँहरूलाई राखिएको थियो होइन। त्यसमा अरू चाहिँ उहाँहरू चाहिँ डिस्चार्ज भइसकेका छन्। अब यो 25 जना घाइतेहरूमा मैले प्रत्यक्ष देखेको छु अजय सर, मसँग धेरै क्लिप्सहरू भिडियो पनि छन्। मैले मेरो प्रोफाइलको सेकेन्ड भिडियोजमा पनि मैले एउटा राखेको छु, यहाँहरूलाई हेरिदिन अनुरोध पनि गर्दछु। त्यसमा कसैको हात छैन, कसैको तपाईँको एउटा खुट्टा छैन होइन, कसैको चाहिँ यहाँ तपाईँको चाहिँ कुममा गोली लागेको छ, कसैको एउटै हात तपाईँको 10 ठाउँमा भाँचिएको छ, 10 ठाउँमा काटिएको छ। र उहाँहरूको परिवारसँग पनि मैले केही सामान्य कुराहरू म त्यो माहौलमा जाँदा मैले केही प्रश्न सोध्ने ममा त्यो आँटै आएन क्या सर। एक किसिमले उहाँहरूको अवस्थाहरू देख्दा कोही इलामबाट आउनुभएको विद्यार्थीहरू, कोही कहाँबाट कोही कहाँबाटहरू छन् होइन। अब त्यहाँ हामीले के गर्ने, अब परिवारको अनुहारहरू हेर्दा, उहाँहरूको आर्थिक अवस्थाहरू हेर्दा, त्यो आर्थिक स्रोतहरू हेर्दाखेरि अब किन के भन्ने क्वेसनै थिएन। जे जस्तो छ हामीले चाहिँ त्यहाँ एउटा रिपोर्ट चाहिँ हामीले रिपोर्टिङ चाहिँ कलेक्ट गरेका छौँ र यहाँ चाहिँ तत्कालीन सिडिओसँग पनि हामीले कुरा गरेका थियौँ। र एउटा चाहिँ पोजिटिभ कुरा के छ भने बिएनसी हस्पिटलमा 2 दिन अगाडिसम्म हामीले चाहिँ मैले तपाईँको चाहिँ त्यहाँको प्रशासन अधिकृतसँग चाहिँ हामीले चाहिँ उहाँ डाइरेक्ट यो विषयलाई चाहिँ दुर्गा प्रसाईज्यूसँगै नै कुरा गर्ने नि त के कसरी गर्दाखेरि भनेर उहाँले दिएको त्यो नम्बर चाहिँ बिजी आयो, दाईको दुर्गा दाईको कल उठेन। तर पनि त्यहाँ घाइतेहरूलाई बिमारीको चाहिँ अभिभावकहरूलाई हामीले कुरा गर्दाखेरि हामी जानुभन्दा हिजो हामी गएका थियौँ, त्यसको 2 दिन अगाडि चाहिँ दुर्गा प्रसाईज्यूले चाहिँ त्यहाँ भिजिट गरेर चाहिँ उहाँले चाहिँ त्यहाँ सम्पूर्ण अभिभावकहरूलाई चाहिँ यसरी आश्वासन गर्नुभएको रहेछ कि यो अवस्थामा सबै हस्पिटलले दरवाजा बन्द गर्दा पनि मैले 24 घन्टा तपाईँहरूको लागि चाहिँ यो हस्पिटलको दरवाजा खुल्ला गरेको छु र यहाँ हुने ट्रिटमेन्ट चाहिँ तपाईँहरूलाई चाहिँ एकदम निःशुल्क गरिनेछ भनेर उहाँले चाहिँ घोषणा गरेर जानुभएको रहेछ। त्यो अभिभावकले नै हामीलाई बताउनु भयो। तर अब त्यो ट्रिटमेन्टको पाटो एउटा छ, जस्तो के छ भने अब त्यो ट्रिटमेन्ट पश्चात पनि उहाँहरूलाई डिस्चार्ज पछाडि अब कसैको 6 महिना 1 वर्ष लङ टर्म ट्रिटमेन्ट गर्ने अवस्था आउँछ होला, कसैको आर्थिक स्रोतले त्यो भ्याउँदैन होला, कोही अब त्यो परिवारकै अब एउटा किसिमको जुन निम्न आय स्रोत भएको चाहिँ व्यक्तिले नानीहरूको कसरी गर्ने होला, के गर्ने होला, त्यो विषयमा हामी पनि अन्यल छौँ। र हामीले चाहिँ पूर्वाञ्चलमा अब तपाईँको चाहिँ भएका जो पनि साथीहरू हुन्छ, त्यो घाइते परिवार हुन्छ, इभन तपाईँको त्यो डिस्चार्ज भएर गएका फ्यामिलीहरूलाई पनि एउटा सम्पर्कमा आइदिनुहोस् र हामीसँग कोअर्डिनेट गर्नु। हामीले गर्न सक्ने एउटा चाहिँ युथ एसोसिएसनबाट होस् या भोलिको दिनमा चाहिँ अरू कुनै सोर्सबाट होस्, हामी तपाईँहरूलाई गर्छौँ, टचमा रहनु होला भनेर चाहिँ हामीले हिजो एउटा चाहिँ डिटेल्स लिएर आएका छौँ अजय सर। अब तपाईँहरूले अब चाहिँ यसरी विवरण उठाउनुहुन्छ भने त्यसमा 2 जनाको डेथ भइसकेको छ सर। त्यो डेथ उठाउँदाखेरि हस्पिटलबाट निकाल्ने पनि तपाईँको अवस्थाको लागि यति त्यहाँ सङ्घर्ष गर्नु पर्यो। अब त्यहाँ केही कुराहरू त छुट भए तापनि केही उनीहरूको फर्मालिटिज पुरा हुन्छ। अब त्यो फर्मालिटिज पुरा गर्नको लागि पनि त्यहाँ केही झमेला गरेर लगभग एक दिन पछाडि डेड बडी दियो। एउटा तपाईँको त्यो ताप्लेजुङको डेड बडी थियो, एउटा हाम्रै तपाईँको चाहिँ झापा जिल्लाकै अर्जुन धाराकै एकजना समथिङ राजवंशी भाइको चाहिँ डेड बडी छ, अर्को एकजना सेडाई भाइको डेड बडी, दुईजनाको चाहिँ अलरेडी डेथ भइसकेको छ यहाँबाट बिएनसी हस्पिटलबाट, एज पर हस्पिटल रिपोर्टबाट। अब त्यसमा एउटा डेथ परिवार भएको राजवंशी परिवारको चाहिँ मसँग अहिले उहाँहरू सम्पर्कमा आइसक्नु भएको छ। हामीले पर्सि उहाँहरूको फ्यामिलीमा भेट्ने बाचा गरेका छौँ। अब अजय सर, तपाईँले अब यसलाई अब पूर्वदेखि पश्चिम महाकालीसम्म कसरी कोअर्डिनेट गर्नुहुन्छ? किनभने घाइते त घाइते नै हुन्, चाहे त्यो पूर्वको होस् या पश्चिमको होस्, सेक्रिफाइस त ओभरअल नेपालका भाइ बहिनीहरूले दिएका हुन्। त हामी चाहन्छौँ यहाँ कोही पनि नछुटोस् यस्ता कुराहरूमा, हामीले सहयोग गर्ने कुराहरूमा, हेल्प गर्ने उहाँहरूको ट्रिटमेन्टका कुराहरूदेखि लिएर।
आगामी दिनहरूमा उहाँको परिवारलाई दिने कुराहरू सहुलियत राज्य पक्षले के गर्छ कसो गर्छ त्यो आफ्नो ठाउँमा छ। तर एउटा हामीसँग एउटा सिभिल सोसाइटी पनि छ, एउटा मानवीय हामीसँग एउटा त्यो सहायता पनि, त्यो एउटा फन्ड पनि छ। अब कसरी गर्ने, अब त्यो हजुरले अब कोअर्डिनेट गर्नुहोस् होइन। हामी चाहिँ पूर्वबाट चाहिँ लगभग हामी यसरी नै जाँदैछौँ र अब के कसरी हुन्छ तपाईँहरूले पनि अब सर सुझाव दिनु होला, हामी टचमा रहनेछौँ। तपाईँलाई डिटेल्स चाहियो भने अजय सर मैले 85 जनाको मसँग अहिले पनि लिस्ट छ, म तपाईँलाई वाट्सएप गरिदिन्छु।
अहिले खासमा चाहिँ यस्तो छ, अब हाम्रो ग्रुपले चाहिँ के गरेर भने आज हामीले प्रत्यक्ष गरेर चाहिँ जुन हिसाबले अब अस्तिसम्मको अभिभार मैले आफ्नो हिसाबले गरेँ, मैले कहिले पनि यहाँ फन्ड यसरी जम्मा गरेको पनि छैन।
त्यसमा
पहिला बिरामीलाई चाहिँ बिरामीकै नम्बर राखेर उहाँहरूलाई गरे हो होइन। अब त्यसरी चाहिँ हामी ब्याक भयो भने अब यहाँ मलाई चाहिँ धेरैले धेरै धेरैले मलाई चाहिँ खोज्न आउनुहुन्छ, त्यहाँ पनि झुम्मिनुहुन्छ होइन। त्यही भएर अब यो चाहिँ म आफैले गर्नुपर्ने एउटा कर्तव्य भएर मेरो बोर्डबाट गराउने कुरा हो हेर्नुहोस् यो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ बन्दै आउनुभएको छ अवस्थामा आशिका तमाङ दिदीले धेरै घाइतेहरूको मलम ठिक छ, उहाँले गर्ने त्यो उहाँले गर्ने कुरा उहाँसँग राख्नु न, हामीले गर्ने कुरा हामीसँग सोध्नु न है साथी होइन। त्यो उहाँले गर्ने कुरा उहाँले गर्ने हो क्या, आशिकाजीले गर्ने कुरा उहाँलाई एकदम सम्मान छ, त्यो उहाँले गरे। यो हाम्रो कुरामा आशिकाजीको कुरा ल्याएर नजोडिदिनुहोस् न है प्लिज ल, तपाईँहरू कोही हुनुहुन्छ भने है। त्यो चाहिँ हामीले नि त अब अहिले यहाँ 1001 रुपियाँ 1001 रुपियाँ गरेर माथि मेसेज आएको छ होइन। अब हाम्रो चाहिँ दिदी हुनुहुन्छ अनिता दिज्यू, अनिता दिज्यू अब उहाँ एकदमै यो कुरामा अग्रसर छ, उहाँले अघि नै 20,000 हालिसक्नु भएको छ है, अनिता दिज्यूले 20,000 हालिसक्नु भएको छ यहाँ। भनिसकेपछि अब यहाँ यो एकदम सल्ल तपाईँले आएको कुरा यो मोबाइलमा ठ्याक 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 आइहाल्छ, माथि म्यासेज आएको छ है। अहिले हामीले यत्रो भन्दाखेरि पनि अब त्यो यहाँ तल कमेन्ट चाहिँ बढी कुदाइएको छ, तैपनि अब यहाँ कस्तो लाग्छ भने यस्तो केसमा चाहिँ मैले धेरै भोगेको छु क्या। अस्ति एउटा बिरामीलाई चाहिँ माथि तानेर हामीले इस्टिमेट गरेको 4 लाख 5 लाख पैसा उठिसक्यो होला भनेर अचम्म लाग्यो क्या हामीलाई, 4-5 लाखै उठिसक्यो होला आहा भनेर भनेको त जम्मा 54,000 पैसा उठेको रहेछ कि। यो सबै यहाँ धेरै मान्छेहरू गफ गर्नु, अनि जो मान्छेले 100 रुपियाँ पैसा हालेको छ त्यो मान्छेले चाहिँ के हुन्छ भने त्यो मुद्दाको कुरा गर्छ उसले चाहिँ, फेरि त्यो पैसा कहाँ जान्छ के जान्छ। अस्ति तपाईँहरूले देखिरहनु भएको छ एउटा कोर्समा ती मान्छे पनि आएको थियो कि, ती चाहिँ कस्तो भने आफू पनि नगर्ने अनि जो मान्छे मर्न लागेको छ त्यसलाई मर्न दिने के, त्यो आतङ्कवादी टाइपको मान्छे हुन्छ नि त्यो। अहिले जब विपक्षले गरिरहेको छ नि एउटा दुइटाले यहाँ पनि आउला किन पैसा उठाउन लगाएर राज्यले गरिहाल्छ, ती मान्छे पनि आउँछ क्या, तिनका छोराछोरी यहाँ परेको छैन नि त होइन, त्यसलाई फिल पनि छैन क्या त्यो, जसले ब्याङ ब्याङ चाहिँ छातीमा गोली लाग्ने जति सबैलाई उसो लगाएर आएको छ आज मनमोहनमा, टिचिङको सँगै मनमोहनमा। त्यसपछि यो टुटफुट खुट्टाको सबै हड्डी सम्बन्धी अलिक बेसी तपाईँको चाहिँ उसमा छ तपाईँको यो वीर हस्पिटलको ट्रमामा है, सिभिलमा छुटपुट त्यहाँ छ है। त्यही भएर छ नि साथीहरू, तपाईँले के भन्नु भने तपाईँको कारणले हामी कसैलाई मार्न दिन्नौँ है। र अर्को कुरा हाम्रो भिमलजीले भन्नुभएको छ यो सबैको मैले उठाएको चाहिँ होइन, अहिले यहाँ चाहिँ यो त मन्त्री परिषदले गर्ने फैसला हो, अब त्यहाँको चाहिँ तपाईँहरूले कोअर्डिनेसन गर्ने हो भिमलजी होइन। पूर्वको चाहिँ त्यहाँ के के भएको छ तपाईँले कोअर्डिनेसन गर्नु होइन, त्यसको लागि पनि तपाईँहरूले एउटा फन्ड कलेक्सन गरेर त्यहाँ गर्नु होइन। अब पछि त्यस्तै भएछ भने अब यहाँ हेर्नु न कुरा ठुलो हुन्छ यहाँ,
हामीले गरिरहेको छौँ, हामी लागिरहेछौँ त्यतिर।
यहाँ कुरा ठुलो हुन्छ हेर्नुहोस् है। अहिले यसो हेर्दाखेरि थुप्रो पैसा उठा जस्तो हुन्छ, मैले भनिहालेँ नि 4 लाख 5 लाख रुपियाँ उठ्यो भनेर हेरेको त्यहाँ 54,000 रुपियाँ पैसा रहेछ कि। यहाँ सबैलाई आफ्नो रोटी सेक्न मात्रै काम छ हेर्नुहोस्, सबैलाई आफ्नो रोटी सेक्ने, माथि आउने, ठुलो कुरा गर्ने, अनि त्यसपछि यसो हेल्प गर्नु पऱ्यो भने स्वाट्टै त्यस्तो कुरा नगर्ने, अनि जो प्रतिशोध दिने मान्छे छ 100 रुपियाँ पैसा हालेर अनि त्यसपछि यो के हो मुद्दा लगाइदिन्छु भन्ने मान्छे पनि आउँछ क्या। यो भनेको छ नि नरपशु, नरपशु है, जो मान्छेले छ नि आफ्ना केही नसोचेको, आफ्ना छोराछोरी आफ्नो दाजुभाइ नसोचेको, अरू मरे मरुन् जेसी गर बाल मतलब कसैले उपचार गरिदिन्छ भने त्यसलाई कारवाही गर्छु भन्ने आएको नरपशुहरू। त्यस कारणले गर्दा जो जसले हालेको छ त्यसले भन्नु, म भन्छु नै के, युद्ध लडेको हो, बिहानदेखि बेलुकासम्म हामी खटेकै हो, हामी भन्छौँ नि त, हामीसँग सबै भिडियो छ यार, बिहानदेखि बेलुकासम्म हामी खटेकै हो। त्यति मध्येमा पनि मनकारी दिदीहरू दुईजना चारजनाले सपोर्ट गर्नुभएको छ, हामीले कहिले पनि यो अभियान उठाएकै छैन क्या। अब यहाँ हाम्रो 2300 जना त तल हेर्ने भएको छ, कस कसले तपाईँले पैसा हाल्नु भएको छ, यी सर्ट सर्ट आउँछ हेर्नुहोस् यहाँ, यी ठुलो कुरै छैन, यी यसरी जोइन हुनुहुन्छ यी। अब यहाँ कसले कति हाल्यो ल
अझै त म अलिकति कुरा जोडिहालेँ यहाँ।
ल 1000 रुपियाँ उहाँले हाल्नु भएको छ ल। यी
गुरुदेवजी जोडिनु भएको रहेछ, नमन गरेँ डायमन्डजी लगायत सबैलाई।
कति हाल्यो?
विमलजी, दिसिङ दाई होइन, यो दुई कुरा छ।
ल हाम्रो गणेश भाइ तलबाट भर्खर हेरेर हाल्नु भएको छ, उहाँले 5000 हाल्नु भएको छ है, गणेश भाइले 5000 हाल्नु भएको छ।
यहाँनिर दुई कुरा छ के दाई, एउटा पुनर्निर्माण सम्बन्धी कुरा छ, अर्को घाइतेलाई हेर्ने कुरा छ दाई।
ए सालो, मेरो आफ्नै सालो, मेरो आफ्नै सालो गणेशले 5000 हालेको छ। ल है,
ए एकैछिन है दाई।
ल
अनि यो दुई कुरा छ, पुनर्निर्माण चाहिँ धेरै खर्च जान्छ जस्तो लाग्छ, कसैले सच्याउनु होला म गलत भएँ भने, तर घाइतेहरू जो हुनुभएको छ, जसले अलिकति केही पौष्टिक आहारहरू खान पाउनु भएको छैन अथवा कोठाको भाडा तिर्नुपर्ने छ, जो कोठामा बसेर होइन एउटा रेन्टमा बसेर चाहिँ यो आन्दोलनमा सरिक हुनुभएको थियो, उहाँ चाहिँ अहिले हस्पिटल हुनुहुन्छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ एटलिस्ट दाईहरू जस्तो मान्छेले अलिअलि हामीहरूले अलिअलि एकट्ठा गरेर सहयोग गर्यो भने अलिकति मुक्ति मिल्छ कि भन्ने कुरा चाहिँ हो कि जस्तो मलाई लाग्छ होइन। त्यो भएर सकेको साथीभाइहरूले सहयोग गरौँ। म यहाँ तल सेयर गर्छु वाट्सएप ग्रुप है। अनि यसको लागि मैले अहिले अनाउन्स गरिसकेँ, मैले $101 हाल्ने निर्णय गरेको छु होइन। त्यही भएर मैले सबै साथीहरूलाई यही आह्वान गरेँ है त। Thank you.
अब यहाँ आज चाहिँ बोल्ने विषयमा तपाईँहरूले यही बोल्नु होला, अरू बोलेर कामै छैन है साथीहरू। कोही माथि चढ्नु भएको छ, मैले बोल्छु।
अल्प सर, के अरे अजय सर, अल्प सरको कुरालाई मैले जोड्दाखेरि हामीले चाहिँ यहाँ एउटा अर्को पुनर्निर्माणको कुराहरू गर्नुभयो। जस्तो यो एरियामा चाहिँ जस्तो अहिले चाहिँ झापामा अब हामी मेची नगरमा छौँ होइन। मेची नगरको सबैभन्दा चाहिँ तपाईँको मेची भन्सार कार्यालय जहाँ चाहिँ अत्याधिक क्षति भएको हो। अब यो चाहिँ पूर्वको तपाईँको चाहिँ एउटा ठुलो एउटा चाहिँ इकोनोमिक जेनेरेट गर्ने एउटा नाका हो, नेपालको दोस्रो ठुलो वीरगन्ज पछिको दोस्रो चाहिँ झापाको मेची नगर होइन, काँकरभिट्टाको यो ऊ थियो। अब यो मेची नगर भित्र रहेका जति पनि संरचनाहरू विध्वंस भएका थिए होइन, मेची नगरभित्रका चाहिँ अब युथको चाहिँ हिजो हामीसँग चाहिँ ठुलो एउटा भेला कोअर्डिनेट पनि भएको थियो। हामीले चाहिँ के थियो भने हाम्रो वार्डबाट 100 जनाको युवाहरूको टोलीबाट हामीले प्रत्येक दिन चाहिँ प्रत्येक हप्ताको 2 दिन चाहिँ श्रम गर्ने होइन, त्यो चाहिँ पुनर्निर्माणको कारणमा हामीले अब आर्थिक सहयोग नगर्न सके तापनि भौतिक निर्माणमा के कस्तो किसिमको चाहिँ एउटा श्रम चाहिन्छ भनेर 100 जना युवाहरूको चाहिँ हामीले हप्तामा 2 दिन चाहिँ हामीले घोषणा गरेका छौँ। अब त्यो 100 जना युवाहरूको 2 दिन चाहिँ तपाईँको चाहिँ एउटा वाडामा पनि पर्न सक्छ सर होइन, एउटा चाहिँ नगरपालिकामा पनि पर्न सक्छ। जहाँ यस्ता किसिमको यो भौतिक एउटा चाहिँ संरचना ध्वस्त भएको छ त्यो निर्माण कार्यालयमा चाहे तपाईँ त्यहाँ हामीले बालुवा बोकौँ या गिटी बोकौँ या इँटा बोकौँ, ढुङ्गा बोकौँ, सरसफाइ गरौँ, झाडु लगाउँ, पोचा लगाउँ, ती कुराहरू सबै सरसफाइ हामी गर्ने भनेर चाहिँ हाम्रो वार्डबाट चाहिँ 100 जना युवाहरूले चाहिँ हस्ताक्षर गर्नुभएको छ। अब यसरी नै तपाईँको चाहिँ तमाम नेपालभरि तपाईँहरूको चाहिँ जहाँ जस्तो किसिमको भौतिक तपाईँको यो संरचनालाई चाहिँ असर पुर्याएको छ, तपाईँहरूले आर्थिक सहयोग गर्न नसके तापनि एउटा चाहिँ श्रम चाहिँ हामीले एटलिस्ट हप्तामा 2 दिन चाहिँ समय निकालेर गरौँ भन्ने चाहिँ मेरो युवाहरूलाई पनि आह्वान है सर। अल्पजीको कुरालाई मैले राख्दै मैले आफ्नो यहाँको कुरा पनि यो जोडेँ सर।
ल यो कुरालाई चाहिँ ताली दिनुपर्छ है दाजु, 2 दिन श्रमदान गर्ने होइन, यो विमलजीको यो कुरालाई नेपाली नेपाली कस्तो छ भनेर एउटा है।
ल यो विषयमा अलिकता म बोलेँ।
बोल्दै हुनुहुन्छ?
सबैजनालाई नमस्कार है त।
म्युटमा बोल्दै हुनुहुन्छ ल।
सबैलाई नमस्कार है। अल्पयात्रीजी, डायमन्डजी, सुजन, माधुरी म्याम, विमल, डिसिङ, गुरुदेव, अजय दाईलाई नमस्कार भनी मैले अस्तिको लाइभमा पनि भने एउटा पुनर्निर्माण सम्बन्धी कोष बन्यो भने मैले 18 घन्टा मेहनत गरेको श्रमको आर्थिक दान गर्न तयार छु भनेर। तर यो छुट्टै अर्को कोष अभियान चलाउनु भएको छ, यसमा पनि मेरो होइन मैले पनि $100 चाहिँ सहयोग गर्ने घोषणा गरेँ र त्यो कुन च्यानलबाट हो हाल्नुपर्ने है, मलाई त्यो उपलब्ध गराइदिनु होला। र यस्तो अभियानमा
वाट्सएपमा सबै वाट्सएप छ, त्यहाँ नम्बर छ, नम्बर कुदाउनुहोस् त साथीहरू सबैले, त्यो अहिलेको नम्बरमा वाट्सएप छ त्यसैमा
र अर्को कुरा, हिजो अस्ति चाहिँ हाम्रो सरहरू कति हुनुहुन्थ्यो हुनुहुन्थेन। अब साँच्चै देश बनाउने बेला एउटा जेनेरेसनले, जेनजी पुस्ताले चाहिँ जुन एउटा आन्दोलनको आँधीबेरी ल्याएर तेस्रो जनआन्दोलन सफल भएको छ, यो जेनजीको पुस्ताले यति दुःख गर्नुपर्नेछ। अब हामी पुस्ता त विदेशी हौँ होइन, जेनवाई पुस्ता प्रायः जस्तो म्याक्सिमम् 80 लाख युवाहरू विदेशमा छौँ। त्यो 80 लाख युवाहरूले चाहिँ देश बनाउनुमा चाहिँ आर्थिक दान गर्नु पर्यो र नेपालमा भएको जेनजी पुस्ता, जेनवाई पुस्ताले चाहिँ श्रमदान गरेर अब देश बनाउने र यो पुस्ताले एकदमै दुःख, धेरै पनि दुःख गर्नु पर्दैन। 5 वर्ष हामीले कसरी दुःख गर्न सकिन्छ, देशको लागि दुःख गर्ने बेला समय आएको छ, उचित समय हो। अब यो गफ मात्र गरेर भाषण मात्र दिएर देश बन्नेवाला छैन। देश भाषण र देश गफले मात्र बन्ने भए देश पहिला नै केपी ओली जति भाषण गर्ने नेता यो देशमा को थियो, होइन? त्योभन्दा ठुलो नेता कोही पनि छैन भाषणमा र गफमा, होइन? त्यसैले गर्दा अब काम गर्ने बेला आएको छ। मैले मेरो तर्फबाट मैले अस्ति पनि घोषणा गरेको थिएँ र त्यो च्यानल बन्नु पर्यो। सरकारको च्यानल बनिसके पश्चात मैले चाहिँ इजरायलमा 18 घन्टा काम गरेर एक महिनाको पैसा चाहिँ म 4 लाख।